यसरी ज्येष्ठ नागरिकहरूलाई असजिलो छ। हेर्नुहोस्, अहिले हाम्रो राज्यबाट पनि खास ज्येष्ठ नागरिकलाई केही सहयोग छैन। अघि सुन्नुभयो, 80-80 लाख रुपियाँ छुट्याएर यहाँ ज्येष्ठ नागरिकलाई के कार्यक्रम दिने? 80 लाख रुपियाँले केही पनि हुँदैन। के हुन्छ भन्नुहोस् त? 80 लाख रुपियाँले त एउटा घर पनि बन्दैन, न औषधि उपचार हुन्छ। ल कोही बिरामी भयो भने ल म यति पैसा दिन्छु, यसरी म सहयोग गर्छु भनेर भन्न पनि सक्दैन महासङ्घले। यो एउटा उभ्याइदिएर एउटा देखाइदिएको मात्रै हो। अब अहिले डाक्टर साहबले त्यो भटभटाइरहनु भएको, बिरामी भयो मबाट आऊ, म जिम्मा लिन्छु, म औषधि गर्छु भन्न सक्नु पऱ्यो नि भने। अब यस्तो नखानुहोस्, रक्सी नखानुहोस्, चुरोट नखानुहोस्, स्वास्थ्य बिग्रिन्छ, त्यसको लागि चाहिँ छोडिदिनुहोस् भन्न त पहिल्यै जानेको छु नि। डक्टरले भन्नुपर्छ। रोग लाग्छ, रोग नलाग्ने भए डक्टरको पावामा कसरी मर्छ? डक्टर आफै किन मर्छ? हो कि होइन भन्नुहोस् त? त्यस्तो परिस्थिति पऱ्यो भने मबाट आऊ भन्न सक्नु पऱ्यो के।
त्यही त।
त्यो हो हामीले खोजेको चाहिँ।
निःशुल्क उपचार गर्छौँ, हामी कहाँ आउनुहोस् भनेर भन्न सक्नु।
ल कोही छ भने म कहाँ आउनुहोस् है, हामी गर्छौँ उपचार भन्ने चाहिएको छ हामीलाई। अब यहाँ उयो अहिले मैले भने नि, रक्सी नखानुहोस् है तपाईँ, रक्सीले तपाईँको फियो खतम गर्छ, मृगौला खाइदिन्छ। अब त्यो भन्न त जसले पनि जाने हो नि, होइन भन्नुहोस्।